अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त दर्शकवृन्दहरू। दर्शकवृन्द, एकजना यस्ता व्यक्ति छन्, एकदमै चर्चित व्यक्ति होइन, उनलाई र्यापर भनेर नेपालका चर्चित र्यापर लाहुरे र्यापर भनेर पनि चिनिन्छ। यस्ता व्यक्तिले घन्टी र माटोलाई दुई मध्ये कसलाई छान्नु पर्दा कसलाई छान्नुहुन्छ त भनेर सन्दर्भ उठिरहँदाखेरि ती लाहुरे होइन, नेपालका चर्चित व्यक्तित्व र्यापर, उनले चाहिँ सिधै माटोलाई म छान्छु किनभने माटोको भिजन मलाई मनपर्छ भनेका छन्। अनि यो भिडियो यति धेरै भाइरल भएको छ कि यति धेरै भाइरल भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। लगभग 4 लाख 5 लाख हाराहारीमा हेरिरहेका छन् यो भिडियोलाई। मान्छेले दोहोऱ्याइ तेह्र्याइ हेरिरहेका छन् दर्शक मित्रहरू होइन। लाहुरेले यो भनिरहँदाखेरि गाली पनि खाएका छन् होइन। त्यो गालीको कमेन्टहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। म तपाईँलाई एकचोटि लाहुरेले के भनेका छन् त, कसरी भनेका छन् त होइन, हर्क साम्पाङको बारेमा घुमाउरो शैलीमा त्यो कुरा तपाईँलाई म बताउनेछु दर्शकवृन्दहरू, र कमेन्टहरू पनि देखाउनेछु। एकचोटि यो भिडियो हेरौँ है त।
घन्टी र माटोमा चाहिँ फेभरेट चाहिँ मेरो माटो हो।
किन?
किन भन्दाखेरि माटोको चाहिँ कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै त्यो एजेन्डाहरू भन्छ कि, क्लियरली एजेन्डा भन्छ। अनि एजेन्डा पनि एकदमै प्र्याक्टिकल एजेन्डा छ कि।
हो।
जस्तै अब स्कुलमा 4 दिन 3 दिन पढाइ हुने, 3 दिन चाहिँ स्किल काम हुने, अनि हरेक 12 पास गर्ने मान्छेलाई चाहिँ आर्मी ट्रेनिङ गर्ने। त्यही त हो नि हाम्रो देशको अहिले उस चाहिने कुरा चाहिँ होइन।
ए।
हाम्रो देशमा यस्तो चाहिरहेको छ कि होइन, के चाहिरहेको छ भन्दाखेरि धेरै सुख सुविधा चाहिएको छैन कि, किनभने हाम्रो देश भनेको त एकदमै स्ट्रगलिङ देश हो नि त।
अँ। हो।
त्यही भएर सबैजनाले कम्प्रोमाइज गर्नुपर्छ कि।
जस दुइटै राम्रो राम्रोलाई चुज गर्यो।
अनि हाम्रो जनताहरूले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ कि।
अँ।
अब सपोज तिम्रो तलब 3 लाख छ भने तिमीले चाहिँ 30,000मा पनि काम गर्नु।
अँ।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, तपाईँलाई कमेन्ट पनि म पढेर सुनाउँदैछु है त। लाहुरे दाई लभको साइन इमोजी यहाँ आएको छ। अर्को कमेन्ट छ, लाहुरे दाईलाई बिग रेस्पेक्ट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ग्रेट भिजन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क दाई राजा को टाइममा ठिक हुने थियो, but I don't think his idea is fit today's world भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यत्रो दिन यो क्लिप कहाँ थियो भनेर कमेन्ट आएको छ। यहाँ गाली पनि आएको छ होइन। यो अब के भन्ने, अब यी यस्तो छ गाली पनि तपाईँले पढ्न सक्नुहुनेछ। मैले यसलाई यो वर्डलाई दोहोऱ्याउन चाहिनँ, पढ्न चाहिनँ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, लभ you Laure दाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ बाहेक देश बनाउने नियत सहित राजनीतिमा आएको अर्को नाम छैन, यसमा कुनै शङ्का छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, we do army training in Bhutan after 12 भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, I know that Laure was a fan of Mato भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, यो छाडा कमेन्ट आएको छ दर्शकवृन्दहरू, तपाईँले यो हेर्न सक्नुहुनेछ, मैले चाहिँ पढिनँ है त। अर्को कमेन्ट छ, यस्तो हो नि त बुझाइ आहा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धेरै राम्रो कुरा भन्नुभयो दादा, टिपको बिग फ्यान म भनेर, तपाईँको बिग फ्यान म भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय माटो जय लाहुरे भाइ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गुड थिङ्किङ लाहुरे दाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मलाई नि यस्तै लाग्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो भन्दा भिटेन बेस्ट हो यार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लाहुरे ब्रो कन्फिडेन्ट भएकै हो त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आशिष राणाज्यू अति राम्रो कुरा गर्नुभयो, जे होस् माटोलाई धेरै राम्रोसँग बुझ्नु भएको रहेछ भनेर कमेन्ट आएको छ।
अर्को कमेन्ट छ जय माटो 100% ब्रदर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दाई आफै त्यसमा छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट सही हो, काम हेर्नु ब्रो, एजेन्डा होइन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हा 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 भनेर कमेन्ट आएको छ, हाँसेको दर्शकवृन्दहरू। अर्को कमेन्ट छ को हो यो लोकल लिरिक्स हान्ने ऱ्यापर हो, नर्सरी ऱ्याम्स हान्ने ऱ्यापर भनेर लाहुरे ऱ्यापरको यहाँ बिल्ला पनि उडाइएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट चाहिँ के बोलेको भाइ, बालेन सरकार अलवेज ग्रेट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस ब्रो 100% सही हो ब्रो भनेर कमेन्ट आएको छ। This brother are 100% right भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो very good understanding big respect भनेर कमेन्ट आएको छ। मेरो पनि माटो नै हो हजुर भनेर कमेन्ट आएको छ। Good morning boss, I am big fan Laure sir भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट आएको छ। आजदेखि बिग फ्यान लाहुरे ब्रो भनेर कमेन्ट आएको छ। पढ गएर लाहुरे बिग रेस्पेक्ट भनेर कमेन्ट आएको छ। जय माटो सही हो, माटोको एजेन्डा धेरै राम्रो छ, हर्क is best भनेर कमेन्ट आएको छ। जय बालेन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ मलाई नि ठिक लाग्छ माटोको कुरा चाहिँ, अब म चाहिँ बालेन र रवि जीको सपोर्टर हो है भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट आएको छ दर्शकवृन्दहरू, राइट लाहुरे दाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ भनाइ ठिक छ लौ दाईको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बुझ्नेलाई इसारा काफी भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू यो फोटो पनि हेर्नुहोस्, हर्क साम्पाङलाई यहाँ लेखेको छ गुइठे ओइ गुइठे भनेर हर्क साम्पाङ यसो च्याएको फोटो यहाँ बनाइएको छ दर्शकवृन्दहरू होइन। यो चाहिँ अलिकति अन्डरस्टिमेट गरेर हेपेरै बनाए जस्तो लाग्यो मलाई चाहिँ होइन, मलाई लागेको कुरो। अर्को कमेन्ट छ बुझ्नेलाई इसारा काफी, हर्क साम्पाङ बेस्ट लिडर मिटु भनेर कमेन्ट आएको छ। माटो is best भनेर कमेन्ट आएको छ। सही सही मेरो दाई भनेर कमेन्ट आएको छ। Bro do not use please भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय देश भनेर कमेन्ट आएको छ। चार्जमा क्या भनेर कमेन्ट आएको छ। लाहुरे दाई right, very good brother, nice दाई, जय माटो लाहुरे दाई होइन। अर्को कमेन्ट छ तिमीले बाटो फेर्यौ अरे भनेर यहाँ एउटा गीत को सेन्टेन्स पनि लेखिएको छ कमेन्टमा दर्शकवृन्दहरू। अर्को कमेन्ट छ सही हो लाहुरे दाई, जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट चाहिँ यसरी आएको छ, छेत्री बाहुनलाई सत्तामा पुर्याउनु र बाँदरलाई मकैबारीको चौकीदार राख्नु योभन्दा मूर्खता केही होइन भनेर कमेन्ट आएको छ। कमेन्ट छ राइट लाहुरे ब्रो भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट छ। Yes are you right brother लाहुरेजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दर्शकवृन्दहरू 100% बेस्ट माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय शम्भु अरे होइन। अर्को कमेन्ट छ बालेन सही Laure right sir you right होइन। अर्को कमेन्ट छ राइट जय माटो भनेर कमेन्ट आएको छ। गुड लाहुरे सर भनेर कमेन्ट आएको छ। जय माटो लभ you Laure भनेर कमेन्ट आएको छ। लाहुरे स्याल्युट भनेर कमेन्ट आएको छ। वाउ राम्रो केही ओ अबुई भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ जय माटो मलाई पनि मनपर्छ जय माटो भनेर कमेन्ट आएको छ। जय मातृभूमि जय नेपाल भनेर कमेन्ट आएको छ। लाहुरेलाई यहाँ गाली पनि गरेका छन् टिट भन्ने शब्दले। दर्शक पनि तपाईँ हेर्न सक्नुहुनेछ यहाँ। जय माटो एकदमै राम्रो विचार, जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भन्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बिग रेस्पेक्ट लाहुरे सोल्टा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। दर्शक कमेन्ट एकदमै भरिएर आएको छ। अर्को एउटा कमेन्ट पढौँ। माटो माटो मात्र भनेर के गर्नु, मान्न त हामीले नि मानेकै हो, तर हर्क सरको व्यवहारले चाहिँ मलाई खासै केही होला जस्तो लागेन, तर उहाँको कामको चाहिँ म दिल खोलेर प्रशंसा गर्छु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 100% मलाई नि सेम हो, नो माटो होइन, सही हो।
भन्ने कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुनेछ, कमेन्ट निकै भरिएर आएका छन्, निकै रोचक छन् कमेन्टहरू। दर्शकवृन्दहरू, तपाईँले हेर्नुभयो लाहुरेले बोलेको कुरा होइन, एकदमै चर्चित र्यापर, नेपालको लगभग अधिकांश जनताहरूले चर्चित र्यापर लाहुरे भनेर चिन्नुहुन्छ होइन। अनि उनको ऱ्यापहरू, गीतहरू राम्रो छ अनि एकदम सन्देशमूलक छ, चर्चित छ उनको गीतहरू। दर्शकवृन्द, यस्तो व्यक्तित्वले हर्क साम्पाङको जुन भिजन, उद्देश्य, सिद्धान्तलाई मन पराएका छन् होइन। जस्तो आर्मी ट्रेनिङ उनलाई मन परेको रहेछ। अब शिक्षा जुन पद्धति छ नि, त्यो पद्धतिलाई चेन्ज हर्क साम्पाङले गर्ने कुरा यी लाहुरेलाई मन परेको रहेछ। त्यही भएको कारणले गर्दाखेरि उनले माटोलाई रोजे, हर्क साम्पाङलाई रोजे, हर्क साम्पाङको सिद्धान्तलाई रोजे। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। लाहुरेको बोलिएको कुरा तपाईँलाई कस्तो लाग्यो? उसले घन्टीलाई चुज गरेन, हर्क साम्पाङको सिद्धान्त माटोलाई चुज गरे। तपाईँको विचार कमेन्ट मार्फत लेखी पठाउनु होला, तपाईँलाई कस्तो लाग्यो भनेर। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय नेपाल।